बासै जङ्गलमा नि हाम्रो त। अनि हेरिदिँदै अनि हामीले पानी सक्सेस गरेपछि गर्दाखेरि अब हाम्रो छोराछोरीहरू अलिकति खान बस्नु भइरहेको छ, नभएदेखि
निमित्तले के केले
नेपाली भाषी
त अब यो त हामीलाई मात्रै गरेको होइन नि, हामी
हो।
हस्पिटल जस्तो
नेपालीलाई गरेको नि, सेन्सिटिभ हो। यसलाई त्यसरी नगरेर देशभन्दा बेसी घुम्यो होला, जहाँ पनि हेऱ्यो, गरिब
10-15 वटा यसलाई चाहिँ।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
देश पनि हेऱ्यो। धन्यवाद, नमस्ते सेवारो।
सबैले तपाईँलाई चिन्छन्।
हजुर,
श्रम संस्कृतिलाई यो पार्टीलाई यो उचाइमा पुर्याउनु भएको छ। अर्को साम्पाङलाई त्यो उचाइमा कसैले पुर्याउनको लागि सहयोग गर्यो भने तपाईँको नाम आउँछ अगाडि अग्रपङ्क्तिमा, होइन? अब जेनजेड आन्दोलनपछि पार्टी दर्ता गर्नुभयो, पार्टी खोल्नुभयो, के छ यसको तयारी? अलिकति यहाँबाट जाउँ न।
सबैभन्दा प्रथम कुरो के छ भनेदेखि चाहिँ अब खास त मेयर साहबले पहिले हाम्रो हर्क राज साम्पाङज्यूले चाहिँ पहिले पार्टी नखोल्नु, स्वतन्त्रबाट अगाडि बढौँ भन्ने थियो।
हो,
तर पछि पार्टी दर्ता नहुँदाखेरि के भयो भने त्यसको के अरे अलिकति भनौँ न कानुन बाहिर जस्तो देखियो, सबैको दर्ता हुनुपर्छ भन्ने खालको एउटा मान्छेबाट आउन थालेपछि र पार्टीहरूले गर्दाखेरि चाहिँ दर्ता गर्न पर्यो।
संसदीय
अनि व्यवस्थामा अभ्यास गर्नलाई चाहिँ गर्न पर्यो।
व्यवस्थामा अभ्यास गर्नको लागि पार्टी दर्ता गर्नै पर्यो, होइन?
अनि अब त्यो पार्टी दर्ता गरियो गरेपछि अब चुनावको अब अहिले तपाईँको माहौल अब यस्तै छ, मान्छे बिउजिन साह्रो पर्यो। हाम्रो मान्छे बरु गाईबस्तुलाई लट्ठी लायो भने सजिलो हुन्छ, बाँधेर सजिलो हुन्छ, तर मान्छेलाई बोली वचनले बाँध्ने हो भनेको छ नि पहिले नै बुढापाकाले, गाईबस्तु बाँध्छ किला दाम्लाले, मनुष्य बाँध्छ बोली वचनले। र मनुष्य बाँध्नको लागि बोली वचन गर्दाखेरि त्यो पहिलेको हाम्रो भनौँ पुर्खौलीको एउटा रहेको आने बानी चाहिँ परिवर्तन हुनु अलिक साह्रो पर्दो रहेछ। अब अहिले जस्तै कुनै पनि चुनावी क्षेत्रमा ए त्यो मान्छे आएन के भोट दिनु, अब त्यस्तो खालको भावना छ। तर उहाँहरूले चेतना छैन कि कस्तो मान्छेलाई भोट दिँदा चाहिँ यो देशमा सक्रिय हुन्छ भन्ने अझै मान्छेहरूको चेतना रहेन रहेछ। म अब पहाडतिर धेरै गएँ, अनि त्यसको लागि चाहिँ माहौल अब के अरे के हुँदो रहेछ भने एकदमै जोडतोड नलागिन्जेलसम्म नचिन्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले माहौल चाहिँ अब पूर्व मेचीदेखि महाकालीसम्म हामी बल गरिरहेका छौँ। जित्नु त अब के छ र, जे भए पनि हामीले, म चाहिँ के भन्छु भने म जस्तो खटिने, म जस्तो दान गर्ने, श्रमदान गर्ने भनौँ न, जीवनलाई श्रमदान गर्ने के अरे सबै देशवासी दाजुभाइ तथा दिदीबहिनी र नानी केटाकेटीहरूले पनि यो खालको सिकौँ, किनभने देश त्यसरी चल्दैन। अब त्यत्रो के अरे भनौँ न 10-15वटा देशभन्दा बेसी घुम्यो होला, जहाँ पनि हेऱ्यो, गरिब देश पनि हेऱ्यो, कसैले थिचोमिचो गरेको देश पनि हेऱ्यो, अनि कसैको एकदम स्वतन्त्र, अब ब्रिटिस मानवाधिकारको पहिलो हो, अब त्यस्तैहरू हेरियो। तर ऊ पनि त्यो मानवाधिकार पनि पहिले शोषण नै थियो। शोषण गरेपछि उसको माथिल्लो स्तरमा पुगेपछि मानवाधिकार सुरु गरे। अनि त्यसले गर्दा हाम्रो देशमा त त्यस्तो छैन। अब हाम्रो देशमा चाहिँ अलिकति सम्पत्ति कमायो, कता कता लुकायो, देशमा विकास भन्ने चाहिँ गरेन क्या। अनि मलाई दुःख लाग्छ, हाम्रो देश बन्नको लागि चाहिँ आफ्नै माटो जे पनि त्यही हो, संस्कृति प्रविधि यस्तोहरू भन्ने कुराहरू, संस्कार धर्म, अनि तपाईँ संस्कार अब धर्म भइगयो, प्रविधि भयो होइन। अब यी सबै शिक्षा दीक्षा यी सबै अब भाँडा भाँडा अब यही धरतीबाट त आउने हो, बाहिरबाट त होइन। तर के हो भने अब यसलाई चाहिँ अलिकति सम्हाल्ने भन्ने हाम्रो यो माटो चिन्ह हो।
अब अलिकति निर्वाचन केन्द्रित भएर जाउँ।
हजुर।
तपाईँको निर्वाचन क्षेत्र या तपाईँको पार्टी अध्यक्ष साम्पाङज्यूको निर्वाचन क्षेत्र, हैन, खास गरी यो श्रम संस्कृतिको पार्टीको उद्गम थलो पनि कारणहरू स्पष्ट गरिदिनु, के के हो
हजुर। हजुर। कारण थुप्रै छ।
सारांशमा भनिदिनुहोस्, बुँदागत रूपमा।
एउटा कुरो मेन उहाँ चाहिँ सबभन्दा मेन चाहिँ भ्रष्टाचार न
भ्रष्टाचारको विरोधी,
विरोधी। दोस्रो आफ्नै देशमा श्रम गरेर यो देश बचाउनु पर्छ भन्ने, बनाउनु पर्छ भन्ने। अनि अर्को कुरा यो देशमा जति पनि जस्तै मानिलिउँ यो हाम्रो बिपी मेमोरियल छ नि, यस्तो संस्थाहरू होला कति, बिपी मेमोरियल अब बाहिरको विदेशको चलपलमा छ। यो हस्पिटल चाहिँ हाम्रो अब जस्तै यहाँको सरकारको स्थानीय सरकारको मातहतमा रहेर अनि यसलाई चाहिँ एकदम म चाहिँ के भन्छु भने यो हस्पिटल जस्तो सेन्सिटिभ हो, यसलाई त्यसरी नगरेर यसलाई चाहिँ एकदम राम्रो खालको एउटा वातावरण मिलाउनु पर्छ। त्यस्तै अब जस्तै अब तपाईँको देख्नुभयो होला नि गाउँघरमा पानीको पाइप पुर्याउने, स्कुलमा के अरे कोठाहरू स्कुलमा जिडब्लुएसले गर्छ धेरै, हो कि होइन भन्नुहोस् त? हाम्रो नेपाल सरकार त के गरेको छ, छैन नि।
एनजिओ आइएनजिओले बनाइदिएको छ धेरै, सडक बनाइदिएको छ भने पनि एनजिओले बनाइदिएको छ, विदेशी संस्थाहरूले बनाइदिएको छन्,
एनजिओ आइएनजिओले एनजिओ आइएनजिओ बनाइदिन्छ, सबै संस्था बनाइदिन्छ। अब हाम्रो देशले त केही पनि बनाउँदैन। उही तल जोगमुनिदेखि यो नेपालको बोर्डरदेखि ल्याएर माथि हिमालको फेदसम्म अब त्यत्रो बाबुबाजेहरूले खनजोत गरेर गराहरू खेतीहरू बनायो होइन। अब त्यो चाहिँ कसैले हेर्दैन, अब
सबै बाँझो भयो।
बाँझो छ। अनि अब विश्वमा एकदमै मैले देखेको राम्रो नुन हाम्रै यही के अरे भोटतिर छ, तर हामी चाहिँ नुन के गर्छौँ, आयोडिन भन्दै यता इन्डियाको खाएको छौँ। अनि अब यत्रो कृषि प्रधान देश भन्यो, तपाईँको हिजो अस्ति मात्रै 1 अर्ब कतिको चामल चाहिँ ऊ इन्डियाबाट आयो, अब हेर्नुहोस् त। अनि त्यसले गर्दाखेरि चाहिँ पश्चिममा जाँदा पानमराको मुन्सिली चामल भनेर बोरामा लेखे जस्तो यो देश भएको छ। त्यसले गर्दाखेरि त्यो नहोस्, उत्पादन गर्ने अनि यो देशमा बरु बाहिर देशको मान्छे चाहिँ नेपाली भाषा सिकेर काम गर्न आओस् क्या। यो हाम्रो देशको जनताले चाहिँ के बुझ्नुपर्छ भन्ने मेरो तर्फबाट है, काम गर्ने मान्छे र नगर्ने मान्छे छुट्याउनु पर्यो, पहिलो पहिलो कुरा होइन। अब म लागिरहेछु, अब हामीले देशको लागि धरानको लागि आहुति दिएका छौँ, दम खतरा सघाइ गरिरहेका छौँ। अझै पनि म उयो शून्य पारवाङ प्रतिबद्धता गरेका छु। बाहिरबाट जनताले सहयोग गर्यो भने यो पक्का बनाउने नै भनेर एकदम निष्फिक्री लागेको छु। अब म चाहिँ के भन्छु भने प्लिज हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो पहिले टुट्यो फुट्यो जे गल्ती भयो त्यसलाई चाहिँ
सच्याएर
सच्याएर अब आउने दिनलाई चाहिँ डिप्लोमेसीतिर जानु पर्यो। हाम्रो त्यो अब 1 करोड जति भइसक्यो होला, बाहिर विदेश कुदेको कुदै छ, यहाँ भोट हुन्छ छैन, ओ अधिकार खोज्ने बेलामा छैन, दान दिँदै हुन्छ। अब दानले त देश बन्दैन, म त दानले त देश बन्दैन, मत अधिकार भन्ने केटाकेटीहरूले सिक्नु पर्यो। अब अहिले यहाँ भोटको लागि कुदिरहेछ नि होइन, अब ऊ ब्रिटिस र इन्डिया कहाँ कहाँ भर्तीको लागि केटाहरू कुदेको छ, उनीहरूलाई त्यो भोट के हो उसलाई थाहा छैन होइन, म त के हो थाहा छैन।
हो, मताधिकार के हो भन्ने कुरा थाहा छैन।
अनि अर्को कुरो अब ऊ झोला, एउटा झोला म जस्तो एउटा झोला बोकेको छ, कहाँ देख्छु बस स्ट्यान्डमा, कहाँ हिँडेको काठमाडौँ, किन बाहिरको लागि।
त्योभन्दा यो देशमा एकदमै अर्को शिक्षा नभएको हुनाले, अर्को विकल्प नभएको हुनाले चाहिँ हामी यो श्रम संस्कृति माटो चाहिँ त्यसको विकल्प खोजेर उठेका हौँ। र जनताले चाहिँ यो हाम्रो मर्म, हामीले गरेको कदमलाई उहाँले छातीमा हात राखेर गर्नुभयो भने सायद यो देशमा केही हामी गर्न सक्छौँ। लाखौँ जनताहरू बाहिर विदेशमा छन्, उहाँहरूले हाम्रो कामहरू हेरिरहेछन्। सुम्निमा पारोहणको लागि त्यत्रो पैसाहरू आइरहेछ, त्यत्रो श्रम संस्कृति पार्कहरू बनायौँ, त्यत्रो कोका खोलामा गोराले यो माथिको यो पाप गोराले के भन्थ्यो, इम्पोसिबल मिस्टर लिम्बू भन्यो मलाई। अनि इम्पोसिबल त्यो बेला यो 81को पहिलो नै,
तपाईँलाई त्यो बेला कति सालमा भनिदिनु न? ए 81 सालमा
81, यही 81 79 80, 80मा भनौँ न,
विदेशीहरूको प्रोजेक्टले बनाउन खोजेको कोकालाई त्यो बेला विदेशीहरूले नै, गोराहरूले नै इम्पोसिबल लिम्बू सर भन्यो तपाईँलाई।
80को अन्तमा भनेको थियो, गोराले भनेको थियो इम्पोसिबल Limbu sir, it is impossible भने। अनि मैले के भने, bravest of the brave, brave of the bravest, दुईपट्टिबाट बोल्दा पनि आखिरी बुझ्नेले बुझ्छ, नबुझ्नेलाई छैन। ब्रेभ अफ the bravest, अब बहादुरका बहादुरहरू हामी हौँ। वर्ल्डमा हामीलाई दुनियाँ देखेर आएको छौँ, धेरै कुरा सिकेर आएको छौँ। त्यसले गर्दाखेरि म यो पोसिबल गरेर म देखाउन सक्छौँ, हामी देखाउन सक्छौँ भनेर अब सबैभन्दा पहिले हाम्रो हर्क साम्पाङज्यू नै हाम्रो अध्यक्ष अग्रभागमा उहाँले नै मभन्दा अगाडि गएर सबै रेखे भन्छ इङ्ग्लिसमा, रेखे गर्नुभयो, इङ्ग्लिसमा रेखे भन्छ, अब नेपालीमा चाहिँ त्यो ठाउँमा अवलोकन गर्नुभयो, त्यो हेर्नुभयो।
अग्रभागमा रेखी लाउनु भयो,
हेरेपछि यहाँबाट तान्ने यहाँबाट तान्ने भनेर त्यसको उ गरियो। अनि जब हामीले डिजाइन गरियो, अनि मैले एउटा GPS ground नाप्ने भनौँ न, त्यसको लेभल नाप्ने बोकेको थिएँ होइन, त्यो बोकेर इन्जिनियरिङ बोकेको थिएँ।
डिजाइन गर्नुभयो,
त्यहाँदेखि हामीले तान्दै ल्यायौँ, अनि तान्दै ल्यायौँ। पाइप तानेपछि यता 2-3-4 किलोमिटर आएपछि टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि मजाले पानी आयो होइन, मजाले पानी आयो। त्यहाँदेखि त लु अब चाहिँ त्यो पुग्ने रहेछ भने, अनि एउटा डाँडा त्यो चाबा छ भने त्यहाँ मलाई अलिकति डाउट लागेको थियो, हगि डाउट लागेको थियो। तर त्यो पनि मैले तलबाट बारीबाट लाउनु दिएनन् हामीलाई होइन। अनि त्यहाँदेखि माथि बाटोबाट लैजाऊ भने, अनि उनीहरूले सोचे त यति अग्लो माथिबाट त कहाँ जान्छ भनेर होइन। अब मैले त पहिले नै त्यसको अभ्यास गरिसकेको थिएँ। अनि त्यहाँदेखि माथिबाट ल्याउँदा चट्टै पानी आइहाल्यो। तर यो कोकाको पानी चाहिँ यसो छ, यसो छ, यसो त्यो।
कोकाको पानी सक्सेस बनाउनु भयो। सारा जनतालाई, विश्वभरिका नेपालीहरूले धन्यवाद दिए।
तर एउटा छ है हजुर, त्यो इन्जिनियरिङ मेरो कस्तो थियो भने पाइप तान्दाखेरि प्याराललमा ल्यायो भने त्यो पाइपहरू तल र उच्च र तपाईँको यो मुटुको ढुकढुकीको त्यो जस्तो अग्लो होचो गरेको भए त्यो पाइपले 2-4 वर्ष मात्रै थाम्थ्यो होला। तर मैले चाहिँ कहीँ के अरे पाइपलाई दुःख नपरोस्, पाइपलाई के अरे चोट नपरोस् भनेर प्याराललमा ल्याइदिएँ क्या। अनि त्यसरी ल्याउँदाखेरि त यसको लङ लास्टिङ हुन्छ पाइपहरू, तोछेनहरू, कुरो त त्यस्तो छ नि त। अनि त्यहाँदेखि त्यस्तो खालको इन्जिनियरिङ गरेर हामीले धरानमा मेयर साहबले रातभरि रातभरि त्यो एयर दिँदै एयर दिँदै एयर दिँदै एयर दिँदै बासै जङ्गलमा नि हाम्रो त। अनि एयर दिँदै अनि हामीले पानी सक्सेस गरेपछि हामीलाई वर्ल्ड अफ रेकर्ड भनेर चाहिँ तपाईँले युकेले सर्टिफिकेट दिएको छ, दियो, सर्टिफाई गर्यो,
सर्टिफाइड गर्यो तपाईँहरूलाई, तपाईँहरूको साहसलाई सम्मान गर्नु है।
सम्मान गर्यो। अब यो त हामीलाई मात्रै गरेको होइन नि, हामी नेपालीलाई गरेको नि।
सारा नेपाली भाषीले हो, नेपालीलाई गरेको।
अनि एउटा उखान, एउटा कथै छ त, ए त्यो गोर्खालीले नचला है, यिनीहरूले गर्दाखेरि हाम्रो देशमा यति सम्पत्ति भएको हो भनेर हामी गोर्खाली जर्मन नै 1,50,000को च्यान छ। हामी त पहिल्यै के अरे बिक्री भइसकेको नि त। ऊ यसरी त्रिपक्षीय सन्धि गरेर हामीलाई लडाइँमा यताउति लग्यो। अब त्यो नलगेर हाम्रो नेपाल सरकारले चाहिँ यी नै के अरे जनतालाई चाहिँ जापान जस्तो चाइना जस्तो होइन, कोरिया जस्तो, कोरिया पनि गरिब थियो हिजो अस्तिसम्म। अनि अरू देशले चाहिँ यो होइन हाम्रो के अरे मान्छेलाई चाहिँ यी आफ्नै देशमा चाहिँ राम्रो गर्नुपर्छ भनेर गरेको भए त आज यो हालत हुने थिएन नि, होइन र?
हो।
हुने थियो र? हुने थिएन नि, थिएन नि, होइन र? त्यसले गर्दाखेरि हामीलाई पिर लाग्छ क्या, यो देशमा त्यस्तो नहोस्, हामी बिक्री नहौँ। अर्का देशमा एकदम घिनाउँछन्, दुबई कतारमा पासपोर्ट देख्ने छ, यी नेपालीको यो भन्छन् है, कस्तो दृष्टिकोणले हेर्छ। झन् हाम्रो त छोरी चेलीहरूले राम्रो देख्यो भने त वाह यसलाई चाहिँ हाम्रो घरमा है भनेर उता कता कता कुदाउँछन्। अब यस्तो खालको वातावरणहरूबाट चाहिँ मुक्त हुनको लागि चाहिँ हामी यो विदेश्नु नपरोस्, यो मुक्तिको लागि चाहिँ लडेको हो।
यसको विकल्प भनेको श्रम संस्कृती पार्टी मात्रै हो, हर्कराज राई मात्रै हो,
विकल्प संस्कृति पार्टी नै हो, हर्कराज राई मात्रै हो। अनि त्यसले गर्दाखेरि चाहिँ खोइ त अब यत्रो 30-32 वर्ष हेऱ्यौँ अनि छैन।
अरू पार्टीहरूको विकल्प छैन।
उताको सिन्डिकेटमा पनि त्यस्तै गजाङ गुजुङ दलाल लागेछ, उता पनि मान्छे बेच्नेमा पनि दलालै छ, उता केमा पनि दलालै छ, कसैको छोरी चेलीहरूको बलात्कार हुन्छ, न्याय पाएको छैन, अनि जोगाउने गर्छ, कता भ्रष्टाचार त्यो गर्दैन, एकछिन यसो गर्छ, त्यहाँनिर त्यत्तिकै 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 देश त नाङ्गिसक्यो। यहाँ धन्न अहिले चाहिँ एउटा के बाचाले अडेको छ भन्दा कता कताबाट चाहिँ बाहिर विदेश जाने पढाउँदै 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 त्यसको अलिअलि उसले रेमिटले के केले गर्दाखेरि अब हाम्रो छोराछोरीहरू अलिकति खान बस्नु भइरहेको छ।
रेमिटान्सले
नभएदेखि त हजुर बाहिर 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 नै रोक्यो भने सक्यो क्या।
उपाय छैन, देशमा उत्पादन छैन।
अनि अर्को कुरो के छ भने यो भोट हुँदा त त्यो नेपाली नागरिक त हो नि त यार, ऊ चाहिँ बाहिर जाँदा उसले भोट दिनु नपाउने। इन्डियाको हेर्नुहोस् त, बाहिर पनि भोट तेर्स्याएको छ, बाहिरबाट भोट प्लेनमा लिएर आएर चाहिँ गन्ती गर्छ।
हो,
भनेपछि हाम्रो
मताधिकारको महत्त्व छ भनौँ न अरू देश।
त्यो बाहिर विदेश जाने मान्छे हो नि, नेपाली हो नि, होइन र? अनि त्यो उसले पनि त्यसरी मत अधिकार पाउनुपर्छ हो। यस्तै यस्तै हाम्रो चिन्ताजनक भएको हुनाले हामी यो श्रम संस्कृति पार्टी चाहिँ अगाडि बढेको।
हस्, धन्यवाद यहाँलाई, आफ्नो अमूल्य समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद। हजुर।
हस्, thank you so much.
अनि अन्त म के भन्न चाहन्छु भने तपाईँहरू एक आपसमा म त नभनौँ, देशको लागि जस्तो मैले सधैँ मिडियामा भुइँसरी सेवाहरू गर्थेँ, यो भुइँ भनेको मट्टी हो, मट्टीले नै जन्माएको होइन, मट्टीले झन्डा बनाएको, मट्टीले नै मार्तोल बनाएको, हतौडी बनाएको, मट्टीले नै रुख बनाएको होइन र, मट्टीले हलो बनाएको होइन।
हो
अब एउटाले भन्छ हलो माटो छैन कहाँ जोत्छस्, होइन र?
हो
अब यो फल्नाको झन्डी भन्छ, माटी बगेर कहाँ गाड्छ त्यसले, होइन र? हो, यस्तरी महत्त्व छ,
माटोको महत्त्व छ, माटोलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, यही माटोमा श्रम गर्नुपर्छ, फुलाउनु पर्छ, फलाउनु पर्छ।
गरौँ पर्छ पर्छ, माटोले पर्छ, यही माटोले अब ऊ यहाँ नानीले भाँडा धुँदैछ, यो पनि माटैबाट जन्मेको माटो, यो कपडाहरू सबै माटैबाट हो होइन र? सबै हामी माटोको महत्त्व।
माटोको महत्त्व बुझ्नु पर्यो अब है। हस्, धन्यवाद, धन्यवाद।